हामी यति बेला नयाँ बस पार्कमा उपस्थित भएका छौँ। जब 22 गतेदेखि सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गर्यो, त्यसपछि नयाँ बस पार्कमा टिकट लिन र घर जानका लागि यात्रुहरूको चाप बढेको छ। तर हिजो अस्तिको अवस्थामा आज चाहिँ केही चाप घटेको हो कि भन्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले पनि जनाएको छ। हालसम्म 85,000 जनाले टिकट लिइसकेका छन् भने 25,000 जति घर फर्किसकेका छन्। आज हामीले नयाँ बस पार्कबाट यात्रुहरूले टिकट लिनका लागि पाएको समस्याबारे देखाउनेछौँ अबको क्रममा। यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो विवेक खडाल पर्यो,
कहाँको लागि टिकट लिन आउनु भएको?
पाल्पा रामपुरको लागि।
टिकट पाउनु भएको छैन, पक्कै लाइनमा बसिसकेपछि
टिकट पाउने पक्कै लाइनमा बसिरहेछौँ, तपाईँले देखिरहनु भएको छ। हजुर,
कति गतेको लागि लिन आउनु भएको थियो?
म पर्सीको लागि।
यो लाइनमा बस्दा चाहिँ कस्ता कस्ता चुनौतीहरू हुँदो रहेछन्?
लाइनमा धेरै चुनौतीहरू हुँदो रहेछ। हामी अब त्यहाँ बसिरहेको थियौँ, अहिले यता मामाले यता यानि कि कप सर यता सारिदिनु भयो। त्यस्तो गर्न नहुने हो, अब यहाँको अलि त्यो सिस्टम खराब रहेछ भन्ने लाग्यो।
मेरो नाम केशर पन्थी,
कहाँको लागि टिकट लिन आउनु भएको छ?
कपिलवस्तु।
कति गतेको लागि?
अब जति गते पाइन्छ त्यति गतेको लागि 2 3 4।
कति बेर भयो लाइनमा बसेको यहाँहरू?
हामी तपाईँको यहाँ बिहान 6 बजीदेखि आएको हो। यो यहाँको व्यवस्थापन एकदमै फितलो रहेको छ। तपाईँको अनलाइन तरिका पनि छैन। अब एकदम अनलाइन गराइदिएको हामी घरबाट पहुँच सजिलो हुन्थ्यो। अब यो एकदम यो व्यवस्थित भएन। यो यहाँको प्रशासन लगायत अब यो सबै क्षेत्रको यो कमजोरी हो। एउटा क्षेत्रलाई मात्र हामीले दोष दिन हुन्न, हाम्रो पनि कमजोरी हो। हामी पनि पाए पार अगाडि जान खोज्छौँ। अब सबै कुरा व्यवस्थित गरेर अगाडि बढाउन पर्छ।
हाम्रो देशमा सिस्टम छैन, लुट कान्छा लुट, सबैको यही नेपालमा छ छुट।
यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो थानेश्वर कणेल,
कहाँको लागि टिकट लिन आउनु भएको छ?
म हुन पाल्पाको गुल्मीको टिकट लिन आएको, अहिले बुटोलको पनि पाइन्न। 6 बजीदेखि यहाँ लाइनमा खडा गरेका म बुढालाई खुलियो छु, टिकट दियो नभन्दा दिन्नन्।
के भएछ कारण, किन टिकट नपाउनु, के बुझ्नुभयो यहाँले?
यहाँ त बसवाला, टिकट काउन्टरवाला सबै ब्ल्याकम्यान लुट्ने, अब हजारका टिकटलाई 1500मा ब्ल्याकमा बेच्ने, जनतालाई सास्ती खेप्ने। हाम्रो देशमा त यस्तो छ। यो सरकारमा 60 वर्षभन्दा उँभोका बुढाहरू अमाली गोली हाना मार्नुपर्छ। मैले पनि 60 काट्यो, खोइ म पनि मर्नुपर्छ। यो देशमा यसरी बन्दैन, यो देश यसरी बन्दैन। 60भन्दा उँभोका बुढा मरेपछि युवाले अलि सास्तीले चलाउनु पर्छ।
यहाँको परिचय,
मेरो अरुण आचार्य।
कहाँको लागि टिकट लिन आउनु भएको?
यो कपिलवस्तुको लागि हो।
कति भयो यसरी लाइनमा बसेको?
4 घन्टा भइसक्यो लाइनमा बसेर है, पालै आउन्न। त्यहाँ अलिकति दुईजना मात्रै हुँदो रहेछ। अब उहाँहरूलाई नि अब टिकट काट्नको लागि डेट हेर्नु पऱ्यो, सबै मिलाउनु पर्दा अलिक टाइम लाग्दो रहेछ है, धेरै बेर लाग्यो।
कति गतेको लागि टिकट लिन खोज्नु भएको थियो?
हजुर,
जस्तो यसरी लाइनमा बस्दा के कस्ता समस्याहरू?
समस्या त टाइम लस भयो होइन, हाम्रो अब टाइम लस भयो। अनलाइन गरिदिएको भए यस्तो गाह्रो हुन्थेन। अनलाइन भएको भए अनलाइन बुक गर्नुहुन्थ्यो। अनलाइन धेरै छैन, एक दुईवटा गाडी मात्रै छ, नमस्ते कपिलवस्तुको मात्रै रहेछ, त्यो पनि बुक भइसक्यो, प्याक भइसकेको छ। अरू अरूको पनि सम्पूर्णको अनलाइन गरिदिएको भए यति गाह्रो हुन्थेन हामीलाई।
जब चाडपर्व आउँछ, जब एउटै सास्ती भनेको टिकटको लागि हो, जहिलेको समस्या चाहिँ किन हुँदो रहेछ, के बुझ्नु भएको छ यहाँले?
अब यो व्यवस्थापन नै नभएर हो होइन, व्यवस्थापनको कमजोरी नै हो। अब गाडीवालाले पनि अब पछि फोन गरी गरी कन्ट्याक्ट गरेर लानुहुन्छ, कन्ट्याक्ट गरेर गाडी बुकिङ गरिदिनुहुन्छ। अब यो बेला त उहाँहरूलाई नि मतलबै हुन्न, उहाँहरू गाडी यत्तिकै प्याक हुन्छ होइन। अब त्यो भएर अलिकति समस्या छ। यहाँ सम्पूर्ण अनलाइन सुरुदेखि नै अनलाइन गर्ने। यहाँ गाडीको के समस्या भने गाडी सीमित गाडी छ होइन, सीमित गाडी भएको हुनाले उहाँहरूले गाडी प्याक भइसकेपछि मात्रै फेरि गाडी थप्नुहुन्छ के। पहिले यति गाडी अथवा 20वटा गाडी अथवा 30वटा गाडी भनेर पहिले गर्नुहुन्न, उहाँहरूले गाडी प्याक हुँदै गएपछि मान्छे बढ्दै गएपछि बल्ल गाडीहरू थप्दै गर्नुहुन्छ। त्यो भएर अलिकति समस्या छ। आज यहाँ गुल्मीको र अर्घाखाँचीको लाइन नलाग्नु होला, गाडी छैन भन्नुभएको छ होइन। अब गुल्मीको साथीहरू लाइन लाग्नुभयो, अनि पछि बिचबाट उठेर जानु पऱ्यो, उहाँहरूको समस्या भयो नि त। अब उहाँहरूले भोलि गाडी थप्नुहुन्छ अथवा पर्सि गाडी थप्नुहुन्छ, अब कहिले थप्नु त्यो ठेगान छैन। उहाँहरूले त टिकट पाउनु पऱ्यो, घर जानु पऱ्यो, सबैले दसैँ मान्नु पऱ्यो होइन। त्यो भए हुनाले अलिकति समस्या छ।
कस्तो छ यहाँको घरतिर जाने सडकको अवस्था, त्यो पनि हेर्नुभयो होला।
सडकको अवस्था त एकदम खतमै छ है। अब आज बिहान गयो भने त अर्को दिन राति पुग्ने हो, कहिले ठेगानै छैन। नाइट गयो भने अर्को दिन साँझसम्म पुगेला जस्तो छ। अब गाडी पनि प्याका प्याक छ, जाम छ, पुरै जाम भयो हुनाले अब भनेको समयमा त पुग्दैन गाडी। अब 8-10 घन्टा लाग्ने ठाउँमा 15-20 घन्टा लाग्छ।
जस्तो यो समयमा अन्य समयभन्दा दुर्घटनाहरू पनि बढ्ने गर्छन्, सधैँ सडक र चालकलाई मात्र हामीले दोष दिएर हुँदैन। यस्तो बेला चाहिँ यात्रुहरूले कसरी सचेतना अपनाउने, के गर्नु पर्ला?
यात्रुहरूले अब पहिलोभन्दा त अहिले अलिकति समस्या छैन। पहिला पहिला त अब सिट प्याक भएर नि छतमा बसेर जाने स्थिति थियो, मुढा राखेर लाने स्थिति थियो, त्यो भएर अब कमै हुन्छ होइन। अब यात्रुहरूले नि अब टिकट काटेर जानु पऱ्यो होइन, यत्तिकै बिचबिचमा घुसेर जानु भएन, सिट नपाइकन जानु भएन होइन। त्यस्तो गर्दा राम्रै हुन्छ, नत्र चाहिँ मुढोमा बसेर जाने, मुढोमा भयो भने जान्छु भन्ने यात्रुहरू हुन्छ। त्यसो गर्दाखेरि अलिक समस्या हुनसक्छ। अब गाडी लोड भएको हुनाले अलिकति गाडीलाई पनि समस्या हुन्छ, यात्रुलाई पनि समस्या हुनसक्छ।
यहाँलाई विजया दशमीदेखि छठ पर्वसम्मको शुभकामना।
हजुरहरूको सम्पूर्ण टिमलाई होइन, प्राइम एचडीको टिम लगायत सम्पूर्ण नेपालीवासीहरूलाई विजय दीपावली र दीपावलीको शुभकामना।
बस पार्कबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। जब चाडपर्व सुरु हुन्छ तब यात्रुहरूको पनि भिड बढ्ने गर्छ। त्यस्तै दृश्य छ अहिले बस पार्कमा। तर बस पार्कमा कर्मचारीहरूले चाहिँ कसरी टिकट काटिरहेका छन्, कसरी व्यवस्थापन गरिरहेका छन् भन्ने विषयमा कुरा गर्न यति बेला हामीसँग पश्चिम नेपाल बस व्यवसाय प्रणालीका बुकिङ काउन्टर इन्चार्ज हुनुहुन्छ दिल्ली राज भूषाल। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद। हजुर,
अब चाप पनि हिजो अस्तिको तुलनामा आज त कम छ, तर बिहानमा चाहिँ चापै थियो। कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले हाम्रो व्यवस्थापन गाडी थपिरहेछौँ। अब हाम्रो लुम्बिनी अञ्चलको 6वटा जिल्लामा पश्चिम नेपाल बस व्यवसाय प्रणालीले यहाँबाट गाडीको व्यवस्थापन गरिरहेको छ। त्यो ठाउँमा संस्थाले, हाम्रो प्रणालीले उताबाट आउँदाखेरि गाडीहरूलाई 15,000 रुपियाँ पैसा दिएर उताबाट यहाँको यात्रु लिएर जानको लागि पठाइरहेछ। अब यो समस्या के छ भन्नुहुन्छ भने राज्यको यो कुरामा ध्यान नगएको होला। यो हाम्रो महान चाड दसैँको जुन चाहिँ टिकट बुकिङ व्यवस्थापनको कुरा छ, त्यसमा अलिकन चाहिँ यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयले एउटा वैज्ञानिक हिसाबले यहाँबाट सेड्युलमा जाने क्युभन्दा जुन हामीले एक्स्ट्रा गाडी मगाउँछौँ ती गाडीहरूलाई केही थप गरेर, टिकटमा केही थप गरेर, केही पैसा थप गरेर टिकट दिने व्यवस्था मिलाइदिएको भए यात्रुहरूलाई यस्तो दुःख हुन्थेन होइन। किन भन्दा अब त्यो दसैँको बेला जुन चाहिँ अस्वाभाविक चाप हुन्छ त्यसलाई व्यवस्थापन गर्न धेरै नै दुःख छ। त्यो कारणले यात्रुहरूले पनि धेरै दुःख पाउनु भएको छ। यो विषयमा अब सोच्ने बेला भयो कि जस्तो लाग्छ मलाई। र हाम्रो व्यवस्थापनको हकमा हामीले निरन्तर गाडीहरू थपेर उहाँहरूलाई अब व्यवस्था मिलाइरहेछौँ। अब 3 गतेको लागि एकदमै चाप छ। 3 गतेको लागि एकदमै चाप भएको भएर व्यवस्थापन चाहिँ अलि अपुग हुन्छ कि भन्ने हामीलाई डर छ। अहिलेसम्मलाई त हामी टिकट वितरण गरिरहेछौँ।
अहिलेसम्म तपाईँहरूले कति टिकट काट्नुभयो, कतिजना यात्रुहरू बाहिर जानुभयो, के छ तपाईँहरूको तथ्याङ्क?
अब सरदर हामीले लगभग हजुरको एक दिनमा हाम्रो क्षेत्रमा मात्रै 10-15 हजार मान्छेहरूले टिकट लिएर जानुहुन्छ। जसरी लाइनमा बसे एउटा मान्छेले 5 जना, 6 जना, 10 जनासम्म टिकट लगाउनु भएको छ। त्यसको रेसियो निकाल्दाखेरि दिनको हामीले 10,000 जति मान्छे टिकट काटिरहेछौँ।
अब यसरी टिकट काट्नेहरूको भिड पनि हामीले देखिरहेका छौँ। तपाईँहरूलाई यो समस्या समाधानका लागि चाहिँ गाह्रै छ होइन, कसरी समाधान गर्नुभएको छ?
अब त्यही हो समस्या, अलिकन हाम्रो अग्रिम ढिलो भयो। ढिलो हुँदाखेरि सबैको प्लान बन्यो होइन। अब ढिलो भइसकेपछि यति गते घर जाने भन्ने प्लान बन्छ। त्यो किसिमले पनि हामीले अग्रिम खोलेदेखिबाट यो भिड हटाउन सकेका छैनौँ। भिडको भिडै छ है। अब गाडी पनि हामीले थपेका थपै छौँ। त्यसले गर्दाखेरि अब पछि पछिको मान्छेहरूलाई गाह्रो हुन्छ कि अग्रिम लिनेहरूको त व्यवस्थापन भइआयो। अब 2 दिन टाइम भयो भने त हामीलाई गाडी मगाउन गाह्रो हुन्छ होइन, किनभने बाटो खराब छ आइपुग्नलाई। अब पहाडी रुटमा फेरि अत्याधिक चाप छ। त्यो कारणले गर्दाखेरि व्यवस्थापनमा अहिलेसम्मलाई त हामीलाई समस्या छैन, गाडी आइरहेका छन्। अब चाहिँ तपाईँको थप फेरि यही किसिमले यात्रु आउनुभयो भने अलिकन गाह्रो पर्छ कि जस्तो लाग्छ।
यो पटकको चाडबाडमा कति यात्रुहरू चाहिँ राजधानी छोडेर आफ्नो घर उपत्यका बाहिर भनौँ न जाने यहाँहरूले आकलन गर्नुभएको छ?
अब मैले हजुरको मेरो 22 वर्षको अनुभवमा यति भिड चाहिँ देखेको थिएन, किनभने सबै क्षेत्रमा भिड छ कि। अझ तपाईँको पश्चिमतिर म्याक्सिमम् भिड छ। त्यसले गर्दाखेरि व्यवस्थापनलाई त चुनौती नै छ अहिले। हस्।
जस्तो अब यहाँ त पश्चिम नेपाल बस व्यवसाय प्रणालीको बुकिङ काउन्टर इन्चार्ज पनि हुनुहुन्छ। यो पश्चिम नेपाल बस व्यवसाय चाहिँ कति बस थप्ने तयारीमा छ कि थपिसक्यो?
होइन, हामीले थपिसक्यौँ। हामीले एक दिनमा 28वटा गाडी थपेछौँ, त्यसको रेकर्ड पनि हामीसँग छ, अहिले नै देखाइदिने भए पनि म देखाइदिन सक्छु होइन। अब कति गाडी थप्ने भन्ने कुरा त यात्रुको चाप अनुसार हुन्छ। त्यसले गर्दाखेरि अब 5जना आउनु होला गाडी थप्ने भनेर त सम्भव छैन। हेर्नुहोस्, किन भन्दा उताबाट पनि संस्थाले त्यो व्यवसायीलाई, किनभने योमा त नितान्त व्यक्तिको लगानी हो होइन, संस्था प्रणाली त एउटा व्यवस्थापक भएर बसिरहेको हो, उसले पैसा दिएर त्यो मान्छेलाई गाडीलाई चाहिँ यहाँ पठाइरहेको छ। अब उहाँहरूले बेलैमा त्यो कन्ट्याक्ट गर्नुभयो, बेलैमा चाहिँ सबै आउनुभयो भने आज पनि हामीले दुई दुईवटा गाडी थप्यौँ होइन, गुल्मी अर्घाखाँचीको हकमा। अब त्यो टिकट बिहान सकियो, अब 8 बजे राति आएर लाइनमा बस्नुहुन्छ होइन। अब समस्या छ नि त मान्छेलाई, टिकट लिएपछि उहाँ पनि ढुक्क हुनुहुन्छ, हामी घर जान पाइने भयो भनेर। त्यस्तै छ, व्यवस्थापनलाई हामीले सक्दो प्रयास गरिरहेछौँ।
जस्तो अब चाडबाडमा यात्राहरूलाई सकुशल घर पुर्याउने त तपाईँहरूको जिम्मेवारी पनि हो, दायित्व पनि हो। यसको लागि के के योजनाहरू अगाडि सार्नु भएको छ?
अब हाम्रो जिम्मेवारी पनि हो, दायित्व पनि हो। अब यसमा राज्यले पनि आफ्नो जिम्मेवारी हो भन्ने सोचेन के, समस्या चाहिँ त्यो हो। अब यात्रुलाई चाहिँ राम्ररी सजिलेरी यात्रा गराउने सोच राज्यसँग भएन, मेरो आफ्नो अनुभव है। किन राज्यलाई मात्रै आरोप लगायो भन्लान्, अरू बेला चाहिँ कमायो भन्छन् होइन, त्यस्तो होइन। लगानी यातायातमा के भयो भन्दा अब मान्छेले अरू सेक्टरमा लगानी गर्न नसकेर यातायात सेक्टरमा लगानी गरेको छ। अफ टाइममा अत्याधिक गाडी छन्, अहिले यो पिक टाइममा गाडी छैनन्, किनभने ती भइरहेका गाडीमा चाहिँ भन्दा बढी मान्छेको चाप भयो अनि व्यवस्थापनलाई चुनौती भयो भएको त्यो हो। अब हामीले आवश्यकता अनुसार गाडी थप्दै लगिरहेछौँ, थप्ने सोचमा पनि छौँ होइन। अब हाम्रो पनि निरन्तर उता अफिसमा कुरा भइरहेछ, सकेसम्म हामी यात्रुहरूलाई टिकट पाएन भन्ने चाहिँ गराउँदैनौँ।
जस्तो म पुनः दोहोऱ्याउन चाहेँ, यहाँनिर जहिले पनि यो जुन टिकट लिन आउने समय हुन्छ, जब यात्रुहरू घन्टौँ लाइनमा बस्नुपर्ने, रातभरि जागरामा बस्नुपर्ने, यो समस्या समाधान गर्न कहाँनिर चुक्यौँ हामी?
यो यस्तो छ, यो समस्या समाधान गर्नलाई के हो भन्दा प्रशस्त गाडी दिन सकेको भए कोही पनि 8 बजे लाइनमा रहरले आएर बस्नु भएको होइन होइन। प्रशस्त गाडी दिन सक्ने अवस्था कसरी रहन्थ्यो होला भने कम्तीमा चाहिँ यातायात व्यवस्था विभाग र यहाँको प्रशासन हामीहरू बिच 3जनाको हाम्रो दैनिक सेड्युलभन्दा बढी गाडी हामीले एक्स्ट्रा गाडीमा यात्रु पठाउन पर्ने अवस्था आयो भने त्यो यात्रु पठाउने गाडीमा निश्चित एउटा रकम उताबाट आउँदाको जस्तै उसको फ्युल खर्च त हुन्छ नि, किनभने व्यक्तिको लगानी भएको ठाउँमा ऊ प्रफिट नभइकन त जाँदैन। फेरि अब नाफाको मात्रै भन्ने सोच होला, नाफा नकमाउने भने त राज्य हो, राज्यले जनतालाई सुविधा दिने हो नि त। त्यो सुविधा दिनलाई एउटा व्यवस्थापन मात्रै मिलाए पनि जनता पैसा तिर्छ, तर ऊ त्यो व्यवस्थापनमा पनि चुक्यो होइन। जस्तै अब हामीले टिकट बुकिङ त गरिरहेछौँ नि, संस्थाले पैसा दिएर पो गाडी आयो कि त संस्थालाई बलियो बनाउनको लागि संस्थालाई केही फेसिलिटीहरू दिने हो कि होइन। अब त्यो संस्था पनि हाम्रै एउटा अङ्ग हो भनेर यातायात व्यवस्था विभागले संस्थालाई अझ बढी जिम्मेवारी बनाउने हो कि होइन। त्यो एउटा बाटो हुन्छ नि त। अब त्यसमा केही पनि छैन कि एउटा कम्तीमा अनुसन्धानमूलक तरिकाले यहीँ आएर अब मन्त्रालयमा बसेर त्यहीँबाट यसो गरौँ भनेर मात्रै हुँदैन क्या। अहिले यात्रुहरूको छ नि त, त्यसमा केही निश्चित विज्ञ मान्छेहरूलाई खटाउनु पऱ्यो क्या। सधैँभरि यो मान्छेहरूले दुःख पाएर सधैँभरि यस्तो किसिमको कहिले चेन्ज आउने हामीमा, हाम्रो चाहिँ यो सिस्टममा चेन्ज कहिले आउने? अनलाइन भन्छ, अनलाइन मात्रै पनि व्यवस्थित छैन हेर्नुहोस् होइन। किनभने अनलाइनमा टिकट काटेर पनि मान्छे के भन्छ, के हो के हो भन्ने भइसक्यो कि पाउने हो कि होइन भन्ने भन्छन् क्या। त्यसले गर्दाखेरि यसलाई पनि व्यवस्थित अफलाइन अनलाइन दुइटैलाई पनि व्यवस्थित गर्न सकिन्छ। तर के भन्दा यहाँ चाहिँ राज्यले अलिकन चाहिँ ध्यान नदिएर कसरी गर्ने भन्ने कुराको एउटा विज्ञ मान्छेहरू अलिकन यहाँको विज्ञ मान्छेहरू राखेर, संस्थाको विज्ञ मान्छेहरू राखेर, मन्त्रालयको विज्ञ मान्छेहरू राखेर एउटा केही न केही निकास अब आउने वर्षहरूलाई, यो त गइगयो होइन, अब यो त गयो नि त, अब आउने वर्षहरूमा केही गर्नलाई त्यो गर्दा हुन्छ। हिजो यात्रुहरूले भन्थ्यो कम्तीमा एउटा टिकटमा 200-400 रुपियाँ थपेर लिएर भयो भने हामीलाई त सिट दिएर गाडी दिए त हुन्थ्यो नि। अब हामीलाई यहाँबाट चाहिँ कति गाह्रो भयो, बुटोलबाट ट्रान्जिट गर्ने भन्नुहुन्छ हजुरले भने के। अब मैले के भने अझ उहाँहरूलाई, तपाईँहरू अमेरिका जाँदा कतारमा चाहिँ ट्रान्जिट गर्न हुने होइन, हाम्रो चाहिँ बुटोलमा ट्रान्जिट गर्ने नहुने भनेर चाहिँ त्यस्तो कुरा पनि गरेको थिएँ क्या मैले। अब बसको ट्रान्जिट र प्लेनको ट्रान्जिट त फरक छ नि त त्यहाँ व्यवस्था।
अब हामी अन्त्य अन्त्यमा पनि छौँ। जब टिकट लिएर जुन घर जाने तर्खरमा हुनुहुन्छ यात्रुहरू, उहाँलाई चाहिँ यहाँले के सन्देश दिनुहुन्छ?
अब हामीले सकेसम्म उहाँहरूलाई सहज यात्रा होस् भन्ने नै हाम्रो सोच हो, त्योभन्दा अरू सोच छैन। सक्दो प्रयास हामीले गरी पनि राखेका छौँ होइन। अब संस्थाले पनि त्यत्रो पैसा दिएर गाडी पठाइ पनि राखेको छ। अब सबैलाई 3 र 4 सिट दिन सकिँदैन। यातायात व्यवस्था विभागले तोकेको सिटहरूमा कोही 9-10 पर्ला, कोही 11-12 पर्ला, कोही मान्छेहरूले अगाडि अगाडि मात्रै पनि भन्नुहुन्छ होइन। त्यो सबै सिटहरू व्यवस्थापन भइसकेपछि फेरि हाम्रो थप्ने कुरा आउँछ, थप गाडीहरू पनि हामीले उपलब्ध गराइरहेछौँ। मलाई लाग्छ हाम्रो क्षेत्रमा त्यस्तो समस्या नआउला।